तपाईँ हेर्दै हुनुहुन्छ एसडिसी एन्टरटेनमेन्ट। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्न नभुल्नुहोला। नेपाल र युएईले यही शुक्रबार अर्थात् जनवरी 25 तारिकदेखि युएईसँग 3 एक दिवसीय अन्तर्राष्ट्रिय र 3 टी20 अन्तर्राष्ट्रिय सिरिज खेल्दैछ। सिरिज खेल्न मङ्गलबार नेपाली क्रिकेट टिम युएई पुगिसकेको छ। गत वर्ष अगस्टमा नेदरल्यान्डसँग पहिलो एकदिवसीय अन्तर्राष्ट्रिय खेलेको नेपालले खेल्न लागेको यो दोस्रो अन्तर्राष्ट्रिय मान्यता प्राप्त हुने सिरिज हो। सिरिज अन्तर्गत नेपालले पहिलो एकदिवसीय जनवरी 25, दोस्रो एकदिवसीय जनवरी 26 र तेस्रो 28 तारिकमा खेल्नेछ। तीनवटै एकदिवसीय खेलहरू युएईको स्थान र समय अनुसार 9:30 बजे अर्थात् नेपाली समय 11:15 बजे सुरु हुनेछ। एक दिवसीय सिरिजपछि टी20 सिरिजको पहिलो खेल जनवरी 31, दोस्रो फेब्रुअरी 1 तथा तेस्रो फेब्रुअरी 3 तारिकमा खेलिनेछ। सबै टी20 खेलहरू युएई स्थान समय दिउँसो 1 बजे अर्थात् नेपाली समय दिउँसो 2:45 बजे सुरु हुनेछ। प्रतियोगिताको खेलहरू प्रत्यक्ष हेर्न नेपाली दर्शकहरूको चाहना पूरा हुने भएको छ भने युएईमा हुने दर्शकहरूले सम्पूर्ण खेलहरू स्टेडियममा निशुल्क हेर्न पाउनेछन्। युएईको स्थानीय वेबसाइट the नेसनलले सम्पूर्ण खेलहरू युएई क्रिकेट बोर्डले आफ्नो सामाजिक सञ्जाल मार्फत प्रत्यक्ष प्रसारण गर्ने बताएको छ। कुन माध्यमबाट हुने स्पष्ट नबताए पनि बोर्डले युट्युब अथवा फेसबुक मार्फत खेलको प्रत्यक्ष प्रसारण गर्ने भनेको छ। यी दुई प्रतिद्वन्द्वी बीच हुने सिरिजको नामाकरण समेत गरिएको छ। युएई र नेपाल बीच हुने सिरिजलाई एएनआइबी च्यालेन्ज सिरिज 2019 नामले खेलिनेछ। युएई क्रिकेट बोर्डको आधिकारिक बीमा पार्टनर एएनआइबीले सिरिजलाई प्रायोजन गरेको हो। यस्तै आयोजक क्रिकेट बोर्डले सिरिज विजेताले उपाधि स्वरूप पुरस्कार राशि पाउने समेत जनाएको छ। उसले सामाजिक सञ्जालमा 3 एकदिवसीय र त्यति नै टी20 अन्तर्राष्ट्रिय सिरिज जित्ने टिमले 10,000 दिराम प्राप्त गर्ने घोषणा गरेको छ। आजको दिनमा हिसाब गर्दा उक्त रकम 3,10,000 रुपैयाँभन्दा बढी हुने छ। गत वर्ष मार्चमा एकदिवसीय अन्तर्राष्ट्रिय राष्ट्रको मान्यता पाएको नेपाली क्रिकेट टिमले मान्यता पाएको एक वर्ष पुग्न लाग्दा दोस्रो पटक एकदिवसीय सिरिज खेल्दैछ। युएईसँग जनवरी 25 देखि सुरु हुने नेपाली क्रिकेट टिम एकदिवसीय अन्तर्राष्ट्रिय मान्यता पाएपछि आधिकारिक रूपमा आइसिसी वरीयताको नजिक पुग्दै गर्दा नेपाली क्रिकेट टिमको प्रदर्शन कस्तो रहला भन्नेमा सबैको ध्यान रहेको छ। सिरिज सुरु हुनु अघि नेपाल र युएईले इतिहासमा खेलेका एकदिवसीय खेलहरूमा कस्तो नतिजा हासिल गरेको थियो जान्नु पनि रोचक हुनेछ। त्यसैले नेपाल र युएई बीचको खेलिएका पछिल्लो 7 एकदिवसीय दुई टिम बीच कस्तो प्रतिस्पर्धा भएको थियो त? आइसिसी विश्वकप छनौट 2014 जनवरी 13। टस जितेर नेपालले फिल्डिङ रोजेपछि ब्याटिङ गरेको युएईले 50 ओभरमा 297 रन बनाएको थियो। सैमन अनवरले 109 तथा स्वप्निल पटेलले 74 रन बनाएका थिए। बसन्त रेग्मीले 3 तथा जितेन्द्र मुखियाले 2 विकेट लिएका थिए। 298 रनको लक्ष्य पछ्याउने क्रममा नेपालले 48.1 ओभरमा 295 रनमा सम्पूर्ण विकेट गुमाउन पुगेको थियो। शरद विश्वकरले 54 तथा विनोद भण्डारी र शक्ति गौचनले समान 37 रन बनाएका थिए। युएई बलर कमरान सहदले 3 विकेट तथा खुरम खान, अमजद जावेद र गुरुवेले समान 2 विकेट लिएका थिए। त्यस्तै एसिसी प्रिमियर लिग 2014 मेहबुब आलमले 21 रन खर्चिँदै तथा सोमपाल कामीले 39 रन खर्चिँदै सामान 3-3 विकेट लिएपछि पहिले ब्याटिङ गरेको युएईले स्वप्निल पाटेलको 76 रनको बावजुद 48.1 ओभरमा सबै विकेट गुमाउँदै 191 रन बनाएको थियो। जवाफमा सुभाष खकुरेलले 71 रन तथा ज्ञानेन्द्र मल्लले 47 रन बनाएपछि नेपालले 39.5 ओभरमा 6 विकेट गुमाउँदै लक्ष्य पुरा गरेको थियो। त्यस्तै विश्व क्रिकेट लिग च्याम्पियनसिप 2017 रोहन मुस्तफाले 62 रन तथा गुलाम सब्दिरले आजीवित 81 रन बनाएपछि नेपालले दिएको 222 रनको लक्ष्य युएईले 45.5 ओभरमा मात्र 3 विकेट गुमाएर पूरा गरेको थियो। पहिले ब्याटिङ गरेको नेपालले शरद भेषवाकरको अजीवित 81 रन तथा ज्ञानेन्द्र मल्लको 54 रनको मद्दतमा 50 ओभरमा 6 विकेट गुमाएर 221 रनको योगफल तयार पारेको थियो। त्यस्तै विश्व क्रिकेट लिग च्याम्पियनसिप 2017 डिसेम्बर 8 युएईको घरेलु मैदानमा भएको खेलमा अमजद जावेदले 3 विकेट लिन मात्र 23 रन खर्चेपछि 196 रनको लक्ष्य पछ्याएको नेपाल 42.2 ओभरमा मात्र 132 रनमा समेटिँदै 63 रनले पराजित भएको थियो। विश्व क्रिकेट लिग डिभिजन 2 2018 फेब्रुअरी 11 सोमपाल कामीले 4 विकेट र सन्दीप लामिछानेले 3 विकेट लिन मात्र सामान 30 रन खर्चेपछि नेपालले युएईलाई 31 ओभरमा 114 रनमा रोकेको थियो। उसका लागि सैमन अनवरले सर्वाधिक 30 रन बनाएका थिए। जवाफमा पारस खड्काले 51 रनको आक्रामक पारी खेलेपछि नेपालले 28.5 ओभरमा 6 विकेट गुमाएर लक्ष्य पूरा गरेको थियो। त्यस्तै विश्व क्रिकेट लिग डिभिजन 2 फाइनल 2018 फेब्रुअरी 15 कप्तान पारस खड्काले अभिजित 112 रन, दिपेन्द्र सिंह ऐरीले 35 तथा शरद भेषवाकरले 30 रन प्रहार गरेपछि 278 रनको लक्ष्य पछ्याएको नेपाल मात्र 7 रनले चुकेको थियो। एसिया कप छनौट 2018 अगस्त 30 टस जितेर नेपालले युएईलाई ब्याटिङ गर्ने निम्तो दिएपछि युएईले 50 ओभरमा 9 विकेट गुमाएर 254 रनको योगफल तयार गरेको थियो। ओपनर चिराग सुरीले 65, अदनान मुफ्तीले आजीवित 57 रन तथा अशफाक अहमदले 45 रन बनाएका थिए। सन्दीप लामिछानेले 4 विकेट तथा सोमपाल कामी र बसन्त रेग्मीले समान 2-2 विकेट लिएका थिए। 255 रनको लक्ष्य पछ्याउने क्रममा नेपालले 48.5 ओभरमा 176 रनमै सम्पूर्ण विकेट गुमाउन पुगेको थियो। ओपनर सुभाष खकुरेलले 50, दिपेन्द्र सिंह ऐरीले 40 तथा सोमपाल कामीले 27 रन बनाएका थिए। युएई बलर अहमद राजले 4 विकेट तथा मोहम्मद नविदले 3 विकेट लिएका थिए। युएईसँग हुन लागेको सिरिज अन्तर्गत रहेको 16 सदस्यीय टिममा शरद भेषवाकर भने नखेल्ने भएका छन्। नेपाली क्रिकेट टिमका व्यवस्थापक रमन शिवाकोटीले पठाएको प्रेस विज्ञप्तिका अनुसार शरदले आफू अस्वस्थ भएको भन्दै टिमबाट नाम फिर्ता लिएका थिए। उनलाई शरीरमा भिटामिन डी को मात्रा कमी भएकोले पूर्ण रूपमा स्वस्थ हुन कम्तीमा 3 हप्ता लाग्ने जनाइएको छ।